दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। एकातिर जेनजी पुस्ताहरूले केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्ने, जेनजीको हत्यारा हुन् भन्दै भनिरहेको अवस्थामा आज केपी शर्मा ओली सार्वजनिक हुँदैछन्। यता शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डहरूले लगातार आफ्नो बोली बाहिर फ्याँकिरहेका छन्। संविधान बाहिर गए अझ अस्थिरता निम्तिन सक्ने शेरबहादुर देउवाले भनेका छन्। घरमा अत्याधिक पैसा भेटिएको भन्ने समाचार कलोकल्पित र झुटो भएको शेरबहादुर देउवाको दावी छ। यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। नेतृत्वबाट बिदा लिन केपी शर्मा ओलीमाथि पार्टीभित्र दबाव बढ्दैछ, तर अझै उनले सङ्केत देखाएका छैनन्। चुनाव हुन नदिएर अन्तरिम सरकारलाई असफल बनाउने षड्यन्त्र सुरु भइसकेको प्रचण्डको भनाई। 33 महिनामा सांसदहरूको तलब भत्तामै सकियो 2.75 अर्ब रुपियाँ। अरू नेता बालुवाटारमै छाडेर केपी शर्मा ओली एक्लै चढेका थिए सेनाको हेलिकप्टर, कति बाटा थिए भन्ने प्रकष्ट। आज संविधान दिवस। आगामी निर्वाचनमा प्रविधिबाट विदेशमा रहेका नेपालीहरूको मतदान गर्न पाउने अधिकार व्यवस्था गरिँदै, तर राष्ट्रपतिले त्यो नदिने पक्का पक्की। यसबारे पनि महत्त्वपूर्ण जानकारी। चुनावका लागि दात्री निकायको मुख ताक्नु नपर्ने अर्थमन्त्री खनालको भनाई। मन्त्री बन्ने हल्लापछि विजय लामाले के के भने त यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजीलाई समर्थन गर्ने र दर्शक महानुभावहरू, केपी शर्मा ओली भक्तपुरको गुड्डु सरीका ओलीलाई कसरी स्वागत गर्लान् जेनजीहरूले, जेनजीले आज माइतीघरमा प्रदर्शन गर्ने लगायतको धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तरिम सरकारलाई असफल बनाउने प्रयास सुरु भएको बताएका छन्। देश र जनता विरुद्धका षड्यन्त्र अझै जारी रहेकाले चुनाव हुन नदिन मुलुकलाई थप अस्थिरतातर्फ लैजाने योजना बद्ध प्रयास हुने भन्दै उनले सतर्क त रहनुपर्ने औलाएका छन्। देश र जनताका विरुद्धका षड्यन्त्र सकिएका छैनन्। अन्तरिम सरकारलाई पनि असफल बनाउने प्रयास सुरु भइसकेको प्रचण्डले बताए। चुनाव हुन नदिन र मुलुकलाई थप अस्थिरतातर्फ लैजान योजनाबद्ध प्रयास हुन सक्छन्। हामी घोषित निर्वाचन समयमै सम्पन्न होस् भन्ने चाहन्छौँ। यसबारे बिहिबार भिडियो सन्देश जारी गर्दै अध्यक्ष प्रचण्डले भनेका छन्, जेनजी आन्दोलनको बलमा काङ्ग्रेस एमाले गठबन्धन सरकार ढलेर बनेको सुशीला कार्की नेतृत्वको नागरिक सरकारले आगामी 21 फागुनमा प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेको छ। अहिले देशले सबै लोकतन्त्रवादी, गणतन्त्रवादी, परिवर्तन प्रेमी शक्तिहरूबीच दह्रो एकता खोजेको प्रचण्डको भनाइ छ। लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र हो। इतिहासको चिहानमा मिल्काइएकाहरूले युवा पुस्ताको परिवर्तनको चाहनालाई उपयोग गरेर जनताका उपलब्धि उल्टाउन चाहेका छन्। त्यसैले अहिले देशले सबै लोकतन्त्रवादी, गणतन्त्रवादी, परिवर्तन प्रेमी शक्तिबीच दह्रो एकता खोजेको छ, उनले भनेका छन्। संविधान र लोकतन्त्रको रक्षा मार्फत राष्ट्रको स्वतन्त्रताको रक्षा गर्नु सबै नेपालीहरूको कर्तव्य भएको प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउवाले फेरि सन्देश जारी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधानबाटै वर्तमान राजनीतिक परिस्थितिको निकास खोज्न सकिने बताएका हुन्। संविधान दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै सभापति देउवाले संविधान मुलुकको सर्वोच्च कानुन भएकाले कुनै पनि विशेष परिस्थितिमा उत्पन्न राजनीतिक जटिलताको समाधान दिने बताएका हुन्। संविधान बाहिर गए झन अस्थिरता निम्तिन सक्ने समेत शेरबहादुर देउवाले बताएका छन्। यता दर्शक महानुभावहरू, शेरबहादुर देउवालाई पिटेको, उनको घरमा भेटिएको पैसाको थुप्रोको खरानी, शेरबहादुर देउवा र आर्जुना देउवालाई सेनाले गरेको उद्धार सबै फेक भएको बताइएको छ। पानी ट्याङ्की र नोट सम्बन्धी भिडियो डिफेक भएको काङ्ग्रेस सभापति देउवाले बताएका, देउवाको सचिवालयले बताएको छ। नेपाली काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निजी सचिवालयले देउवा निवास सामाजिक सञ्जालमा फैलाइएका समाचार कलुपल्कित र भएको भन्दै खण्डन गरेको छ। भाद्र 23 र 24 गते जेनजेड पुस्ताले आह्वान गरेको शान्तिपूर्ण आन्दोलनका क्रममा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै देउवाले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। तर आन्दोलनलाई कमजोर बनाउन केही समूहले 24 गते बिहानैदेखि आतंक सिर्जना गरी राजनीतिक दलका कार्यालय र नेताहरूको निजी निवासमा आक्रमण गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसक्रममा डकौतीको शैलीमा देउवा निवासमा समेत प्रवेश गरी देउवा र उनकी धर्मपत्नी आर्जुना देउवा सहित परिवारमाथि साङ्गठिक आक्रमण भएको दावी गरिएको छ। तर त्यसपछिका दिनमा देउवा निवासमा ठूलो परिणाममा पैसा भेटिएको, जलेका नोटहरूका अंशहरू भेटिएको तथा पैसाको सुरुङ रहेको भन्ने समाचारहरू सामाजिक सञ्जाल मार्फत फैलाइएको सचिवालयले भन्दै गम्भीर आपत्ति जनाएको छ। सचिवालयले यी समाचारलाई प्रवृत्तिको दुरुपयोग भनिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजीहरूले शुक्रबार माइतीघरमा प्रदर्शन गर्ने भएका छन्। संविधान दिवसको अवसरमा शुक्रबार जेनजीको एउटा समूहले माइतीघरमा शान्तिपूर्ण प्रदर्शन गर्ने भएको छ। आज बिहान 11 बजे माइतीघर मण्डनमा जेनजीहरूले संविधानको रक्षा पक्षमा प्रदर्शन गर्ने भएका हुन्। अब मुलुकको निकास विद्यमान संविधानबाट खोजिनुपर्ने भन्दै प्रदर्शन गर्न लागि एक सदस्यले बताए। यो संविधानभन्दा बाहिर जानलाई आफूहरूले आन्दोलन नगरेको उनले बताए। साथै निर्धारित मितिमै अहिलेको अन्तरिम सरकारले निर्वाचन गराउनु पर्ने उनीहरूको माग रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेतृत्वबाट बिदा लिन केपी शर्मा ओलीमाथि पार्टीभित्रै दबाव छ, तर उनले बिदा लिने संकेत होइन, अझै पार्टीमा हालीमुहाली गर्ने संकेत देखाएका छन्। अहिलेको सङ्कट र दमनको जिम्मेवारी लिएर निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वबाट बिदा लिई पुनर्गठन अभियान सुरु गर्नुपर्ने मत पार्टीभित्र बढ्दै गए पनि उनी स्वयं राजीनामा दिने मोडमा छैनन्। त्यही कारण संस्थापन पक्षले सङ्कटका बेला पार्टीभित्र छलफल गर्ने विषयबारे बाहिर प्रतिक्रिया दिने कुरा ठिक नभएको भन्दै प्रतिरक्षा गरिरहेको छ। राजीनामा नदिने प्रतिरक्षा गर्ने नीति अनुसार नै ब्यारेकभित्र रहँदा पनि केपी शर्मा ओली वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कार्यवाहक दिएनन्। सोही कारण संस्थागत धारणाका लागि नेकपा एमालेको सचिवालयको बैठक पनि यस बीचमा बस्न सकेन। केपी शर्मा ओलीले नै अहिलेको सङ्कटका विषयमा धारणा सार्वजनिक गरेपछि उपयुक्त समयमा समीक्षा र आगामी बाटोबारे बैठक योजना गर्ने मुडमा महासचिव शङ्कर पोखरेल देखिन्छन्। केही दिन अघि उनले उपयुक्त समयमा पार्टीले समीक्षा बैठक गर्ने वक्तव्यमा उल्लेख गरेका थिए। यसैबीच दर्शक महानुभावहरू, प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पनि पार्टी पुनर्गठनको विषय अहिले प्रवेश नभएको बताए। पार्टी पुनर्गठन भनेको पार्टीको आन्तरिक बिजनेस हो, त्यो विषयमा प्रवेश नै गरिएका छैनौँ गौतमको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता 33 महिनामा सांसदको तलब र भत्ताबाट दर्शक महानुभावहरू देशमा 2.75 अर्ब सकिएको छ। 33 महिनामा सांसदको तलब भत्तामै 2.75 अर्ब रुपियाँ सकिएको हो। सङ्घीय सांसद सञ्चालनको 33 महिनामा सांसद र पदाधिकारीहरूको तलब भत्ताका साथै भण्डार भाडा समेत गरी 3 अर्ब रुपियाँभन्दा बढी खर्च भएको छ। यसमा सांसद सचिवालयको नियमित प्रशासनिक खर्च जोडिएको छैन। सांसद सचिवालयको तथ्याङ्क अनुसार दर्शक महानुभावहरू, 2079 पुसदेखि 2082 भदौसम्म पदाधिकारी सदस्य र उनीहरूको सचिवालय व्यवस्थापनका साथै भाडामा गरी कुल 3 अर्ब 21 करोड 86 लाखभन्दा बढी खर्च भएको छ। सांसद सचिवालयको तथ्याङ्क र सङ्घीय सांसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनमा उल्लेखित सुविधालाई आधार मानेर निकालिएको हिसाब अनुसार रकम उक्त खर्च भएको पाइएको हो। सचिवालयको लेखा शाखाका अनुसार 2082 असार मसान्तसम्म तलब भत्तामा 1 अर्ब 10 करोडभन्दा बढी खर्च भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, देशमा जनतालाई सुख र शान्ति दिन्छु भनेर होमिएका यी सांसदहरूले जनतालाई के दिए? आफू आफू झगडा गर्ने स्थिति बनाए, देशलाई खरानीको डल्लो बनाए भनेर पनि आवाजहरू उठेका छन्। यसबारे के भन्नु चाहनुहुन्छ?
दर्शक महानुभावहरू, अरू नेता बालुवाटारमै छोडेर केपी शर्मा ओली सेनाको हेलिकप्टरबाट भागेको खुलासा भएको छ। आधुनिक नेपालको इतिहासमा महत्त्वपूर्ण अर्थ राख्ने गरी पछिल्लो एक साता गणतन्त्रपछिको सबैभन्दा ठूलो विद्रोह भएको छ। शक्तिमान ठानिएका प्रधानमन्त्री सेनाको सहायतामा निवासबाटै भाग्न पुगेका हुन्। गत भदौ 24 गतेदेखि नेपाली सेनाको सुरक्षाको घेरामा शिवपुरीमा बसिरहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार भक्तपुरको गुड्डु सरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतको सामान्य र व्यवस्थापनमा गुड्डु सरेका केपी शर्मा ओलीका लागि तीनवटा घर भाडामा लिएको छ। दर्शक महानुभावहरू, ओली भक्तपुर सर्नु अघि नेकपा एमालेका नेताहरू बिहिबार उक्त घर निरीक्षण गर्न गुड्डु पुगेका थिए। एमाले पोलिट ब्युरो सदस्य बस्नेतले ओलीलाई भव्य समारोहका बीच सार्वजनिक गर्ने बताएका छन्। ब्यारेकबाट बाहिरिए तापनि ओली सार्वजनिक भइसकेका छैनन्। भदौ 24 गते दिउँसो नेपाली सेनाको हेलिकप्टर चढेर सेनाको ब्यारेकमा जानु अघि भने प्रधानमन्त्री ओली बिहानैदेखि पार्टी नेताहरू र चारवटै सुरक्षा संयन्त्रका प्रतिनिधिहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा पालै पालो संवादमा उनले आफ्नो हट पोखिरहेका थिए। 23 गते भएको जेनजी आन्दोलनमा सुरक्षाकर्मीको गोली लागेर 19 जना प्रदर्शनकारीहरूको निधन भइसकेको थियो। उक्त घटनाको नैतिक जिम्मेवारी लिँदै गृहमन्त्री रमेश लेखकले त्यसै दिन साँझ राजीनामा दिइसकेका थिए। 23 गते साँझ मन्त्रिपरिषद बैठक बस्नु अघि बैठक सकिए पनि बसेको सुरक्षा समितिको बैठकमा प्रधान सेनापति अशोक राज सिग्देलले मुलुकको परिस्थिति सङ्कटोन्मुख रहेको भन्दै प्रधानमन्त्रीबाटै राजनीतिक निकास हुनुपर्ने बताएका थिए, तर ओलीले त्यसलाई अनदेखा गरिदिएका थिए। बरु राजीनामा दिएका गृहमन्त्री लेखकलाई फिर्ता लिन भने। साँझ बसेको मन्त्रिपरिषद बैठकमा प्रदर्शनकारीहरूले उठाएका दुई मागमध्ये एक सामाजिक सञ्जाल तत्काल नखुल्ने बताए। उनी त्यस दिन कुनै 19 जना प्रदर्शनकारी राज्यकै गोली लागेर मारिएकोमा रत्तीभर संवेदनशील समेत देखिएका थिएनन्। त्यसैले पनि दर्शक महानुभावहरू, नेपाली जनताहरू केपी शर्मा ओलीमाथि जति बेला पनि खनिन सक्छन्। अरू नेता बालुवाटारमै छोडेर त्यति बेला ओली एक्लै सेनाको हेलिकप्टर चढेको बुझिएको छ।